काठमाडौँदेखि निजगढसम्म पुग्ने 72 किलोमिटरको फास्ट ट्र्याक नेपाली सेनाले निर्माण गरिरहेको छ। पहाडी क्षेत्रमा सडकको चौडाइ 25 मिटर र समथर क्षेत्रमा 27 मिटर रहनेछ। यो सडक 4 लेनको बन्दैछ। यसअघि यो सडक मार्ग 76 किलोमिटरको हुने भनिए पनि डिपिआर अनुसार केही ठाउँमा रेखाङ्कन परिवर्तन गरिएकाले यसको दूरी घटेको हो। काठमाडौँबाट तराई जोड्ने यो द्रुत मार्गलाई रणनीतिक महत्त्वको राष्ट्रिय गौरवको पूर्वाधारको रूपमा राखिएको छ। ललितपुरको खोकनादेखि निजगढ बारासम्म जोडिने यो सडक मार्ग निर्माणको जिम्मा 2074 सालको वैशाख 21 गते नेपाल सरकारले नेपाली सेनालाई दिएको हो। द्रुत मार्गको लागत 1 खर्ब 75 अर्ब हुने अनुमान गरिएको छ। एसियाली विकास बैङ्क एडिबीको सम्भाव्यता अध्ययन र प्रारम्भिक डिजाइन अनुसार मूल्य अभिवृद्धि करसहित 1 खर्ब 75 अर्ब लागत अनुमान गरिएको नेपाली सेनाले जनाएको छ। यो फास्ट ट्र्याक अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको डिजाइन र सोही अनुसार निर्माण हुँदैछ। यो सडक मार्गमा सुरुङ पनि बन्दैछ। यस आयोजनामा ठुला र अग्ला पुल बन्दैछन्। काठमाडौँबाट तराई पुग्न घन्टौँ यात्रा गर्नुपर्ने अहिलेको बाध्यता यो बाटो बनेपछि हट्नेछ। यो बाटो फराकिलो प्राय सिधा हुने भएकाले पनि 1 घन्टामा समेत यात्रा गर्न सकिने अनुमान गरिएको छ। यो सडक बनेपछि काठमाडौँ र तराईको भौतिक दूरी घट्नुका साथै ठूलो मात्रामा इन्धनको खपत कम हुनेछ। 4 वर्षभित्र काम सक्ने गरी पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले 21 वैशाख 2074मा द्रुत मार्ग निर्माणको जिम्मा नेपाली सेनालाई दिएको थियो। 27 साउनमा औपचारिक रूपमा जिम्मा पायो। त्यसअनुसार 27 साउन 2078 भित्र फास्ट ट्र्याक निर्माण गरिसक्नुपर्ने थियो, तर समयसीमा सकिए पनि फास्ट ट्र्याक निर्माणले आशातीत परिणाम भने दिन सकेको छैन। यो सडक मार्ग कहिले सकिएला भन्ने छाँटकाट समेत छैन। आदरणीय दर्शकवृन्द, यति बेला भने हामीले काठमाडौँ हुँदै तराई जोडिने फास्ट ट्र्याक निर्माणको पछिल्लो अवस्था, विभिन्न ठाउँमा खनिएको सडक, ठुल्ठुला चट्टानहरू, ठुल्ठुला पहाडहरू छिचोल्दै अघि बढिरहेको अवस्था देखाउँदैछौँ। यद्यपि विभिन्न ठाउँमा ठुल्ठुला पुल, सुरुङ मार्ग लगायतका काम भने बन्न बाँकी रहेको छ। विभिन्न ठाउँमा निर्माण भइरहेको अवस्था अथवा निर्माण भएको पछिल्लो अवस्था हामी यो भिडियो मार्फत देखाइरहेका छौँ।
खोकनाबाट आएको।
खोकनाबाट कता हिँड्नुभएको तपाईँ?
ए बाटो कहाँसम्म छ भनेर बाटो हेर्न आएको म पनि।
ए बाटो हेर्न आउनुभयो?
अँ, Fast track
फास्ट ट्र्याक। त्यही त बनिरहेको छ है। छ नि, जस्तो तपाईँहरूकोमा चाहिँ यो फास्ट ट्र्याकले जग्गा केही परेको छ कि छैन तपाईँको?
मेरो एउटा छन्द छ, अलिकति थियो।
कति पायो त पैसा तपाईँले? कति पाउनु?
पैसा लिएकै छैन।
पैसा लिनुभएको छैन?
कोहीले लिइसक्यो, कोहीले ल्याएको छैन।
ए कहिले लिनुहुन्छ तपाईँले?
अब खोइ अब भोलिपर्सि कहिले होला।
ए
त्यो माथि त्यो गणेश थान भन्ने छ नि माथि,
हजुर,
त्यो जल विनायक, त्यो जल विनायक मुनि त्यो मिलिट्रीको बसिरहेको छ नि,
हो हो हो,
त्यो फाँटमा छ मेरो खेत।
तपाईँको जग्गा कति छ?
छन्द छ अब 3 रोपनी छ त्यहाँ।
3 रोपनी टन्नै रहेछ त होइन? अनि यो बाटोले खान्छ खाँदैन तपाईँको जग्गा?
3 रोपनी यो बाटो परेको छ।
बनेको छ कि बस पार्कमा हो?
यही
खोकना बस पार्कमा 0 किलो भन्छ नि
खोकना बस पार्कमा
त्यो, सिकाली चौरबाट कतापट्टि हो?
ठिकै चौरबाट त्यो माथि खोकना गाउँ पुग्नुपर्छ, गाउँ पुग्नुपर्छ गाउँमा।
ए त्यता पर्यो। ए ल हुन्छ है त, हस् हस्।
हस्।